धन्यवाद कार्यक्रम सञ्चालक तीर्थ डुङ्ग्रेजी। मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम कृषि उद्यमशीलता तथा जैविक खेती परियोजना सार्वजनिक सुनवाई तथा सामग्री हस्तान्तरण कार्यक्रमका अध्यक्ष मध्यविन्दु 14 नम्बर वडाका वडाध्यक्ष मिनबहादुर दर्लामीजी, यो कार्यक्रममा उपस्थित नगर उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, कृषि पशु शाखाका प्रमुखज्यूहरू, हाम्रा जनप्रतिनिधि यस क्षेत्रका वडा सदस्य देवीराम आले, नरबहादुरजी, अनि सराजी, समाजसेवी व्यक्तित्वहरू र जोरले यहाँका धेरै कृषकहरू योभन्दा पहिला तालिम लिइसक्नु भएको छ, नगरपालिका पनि जानुभएको छ, होइन? अनि यहाँ पनि हाम्रो कृषि शाखाको प्रमुख अक्षय वाग्लेजी आएर, प्राविधिक टोली आएर यो जैविक खेती कसरी गर्ने, के के गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई विभिन्न समयमा तालिमहरू दिइसक्नु भएको छ। तपाईँहरूले विभिन्न बेलामा यो मध्यबिन्दुको 14 नम्बर वडामा छाप्राडीमा तलतिर त्यत्रो खेत छ, नारायणीको किनारसम्म सम्मसम्म फाँड छ, यहाँ किन आयो होला भन्नुभयो होला। घरिघरि त्यो पनि भयो होला नि, होइन? यत्र सामान लिएर आएछ, हामीलाई तालिम दिएछ, अनि यहाँ चाहिँ अब रासायनिक मल प्रयोग नगर्ने भनेको छ, अनि गोबर मलहरू, जैविक मल भनेको यो रुख बिरुवाहरू झारपातहरू काटेर कुहाएर बनाएको मल जैविक मल, बुझ्नु भएको छ नि, होइन? त्यो मल प्रयोग गर भनेको छ। के भनेको छ यो नगरपालिकाले भन्नुभयो होला, होइन? तपाईँहरूलाई लागेको छ, अघि नै भन्नुभयो यो ठाउँ अलि टाढा दुर्गम, अझै तलतिर तराईमा बसेकाहरू अलि सजिलो सहज यहाँबाट घर घडेरी बनाउन पनि तलतिर जुगुर्नुहुन्छ। अब त्यसो होइन, यहाँ के छ भन्ने चिज हामीले बुझौँ, खोजौँ, यहाँ के गर्न सकिन्छ भन्ने चिज हामीले खोजौँ भनेर यहाँहरूलाई यो कार्यक्रम जोडेको खास मकसद कुरा के हो भने आज तपाईँहरू त भाग्यमानी भन्नुपर्छ, अझै तल बस्नेहरूले रासायनिक मल विषादीहरू धेरै प्रयोग गरेर आफू पनि रोगी भए, बच्चा बच्ची पनि रोगी भए। आज हामीले यो कार्यक्रम अब तपाईँको यो जैविक मलहरू प्रयोग गर्नुपर्छ, यो रासायनिक मलहरू प्रयोग गर्नु हुँदैन धेरै, अनि विषादीहरू धेरै प्रयोग गरेर बच्चा बच्चीलाई खुवाउनु हुँदैन, तपाईँको बच्चाको भविष्य बर्बाद हुन्छ भनेर गाउँ गाउँमा बोल्दै यो कार्यक्रम गर्दै हिँडेका छौँ। अनि हामी यो कार्यक्रम अहिले गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालय, गण्डकी प्रदेश सरकार र मध्यविन्दु नगरपालिकाको संयुक्त लगानीमा हामीले यो 14 नम्बर वडामा हामीले अर्ग्यानिक उत्पादन गर्ने, विषादी रहित उत्पादन खेती गर्ने, जुन खेतीले यहाँका नागरिकहरूलाई स्वस्थ बनाउने, तपाईँका बच्चा बच्चीहरूलाई स्वस्थ बनाउने, निरोगी बनाउने र त्यो उत्पादन तलसम्म लिएर गएर, तल बजारसम्म लगेर, नारायणघाट चितवन पोखरासम्म लगेर यहाँको उत्पादन बिक्री गर्ने, त्यो बिक्री पनि तपाईँको स्वस्थकर उत्पादन हो भन्ने चिजको एउटा चाहिँ लेबल लगाएर ब्रान्डिङ गरेर बेच्ने भनेको त्यसलाई हाम्रो मध्यबिन्दुको उत्पादन भनेर बेच्ने, बिक्री कक्षमा लगेर बेच्ने गरी काम गर्न खोजेको। र यहाँ थुप्रै सम्भावना छ। तपाईँहरूले अब यहाँ आलु खेती लगाउनुहोस्, अरू विभिन्न खालका सागसब्जीहरू लगाउन सक्नुहुन्छ बेला सिजन अनुसारको। यहाँको तरकारीहरू तपाईँको सिबीहरू, बोडीहरू, भटमासहरू हुन्छ नि यहाँ निकै, भटमासहरू लगाउनुहोस्। अदुवाहरू पहिला पहिला तपाईँहरू अदुवा लगाउनुहुन्थ्यो, बेसारहरू लगाउनुहुन्थ्यो, यहाँ पिँडालुहरू लगाउनुहुन्थ्यो, लगायतका यस्ता खालका खेतीबालीहरू तपाईँहरूले गर्ने। अनि त्यो उत्पादन अब एउटा एउटाले बोकेर होइन, समूहमा उत्पादन गर्ने, धेरै उत्पादन गर्ने, यहाँ थुपार्ने अनि गाडीमा हालेर लाने, तल तपाईँहरूलाई एउटा कोठा पनि दिने। यो 14 नम्बरको स्वस्थकर उत्पादन, जैविक मल प्रयोग गरेको, जैविक विषादी भनेको अब तपाईँहरूले विषादी बनाउनुहुन्छ होइन सर? अब तपाईँहरूले रासायनिक विषादी होइन, तपाईँहरूले विषादी बनाउँदै हुनुहुन्छ। के विषादी भने जैविक विषादी, जसले तपाईँको स्वास्थ्यलाई असर गर्दैन हो, त्यस्तो प्रयोग गरेर तपाईँहरूले उत्पादन गरेको चिज हामीले तल घर बनाइदिएका छौँ। त्यो घरमा यो नानीहरूलाई लिएर गएर बिक्री गर्न राख्ने जागिर त्यही हो, रोजगारी त्यही हो। तपाईँहरूलाई भाडा पनि धेरै लाग्दैन, सकेसम्म निःशुल्कै बनाइदिउँला। तपाईँहरूका 4जना नानीहरूलाई त्यहाँ बिक्री कक्षामा राख्ने, यहाँ समूह मिल्ने, यहाँबाट लिएर गएर त्यहाँ राख्ने, सबै मान्छे लाइन लाएर तपाईँको यहाँको गाभा, तरकारी, सिबी, बोडी, आलु, पिँडालु, जे जे उत्पादन हुन्छ त्यहाँ लगेर बेच्ने। हेर्नुहोस् त, पैसै पैसा, डबल मूल्य पर्छ तपाईँको। बुझ्नु भएको छ? मेरो कुरा बुझ्नु भएको छ नि? ल भन्नुहोस् त, अब तपाईँको यहाँ रोजगारी सिर्जना भयो कि भएन? पैसा यहाँ आयो कि आएन? त्यही भनेर आज 60, 70, 80 लाख रुपियाँ पैसा खर्च गरेर तपाईँको यो गाउँबाट यो माटो बचाउन खोजेको, तपाईँको जिन्दगी बचाउन खोजेको, तपाईँको बच्चा बच्चीको स्वस्थ जीवन बचाउन खोजेको। तपाईँहरूको बाटो अझै बिग्रेको छैन, धेरै बिग्रेको छैन, तपाईँहरूको जीवन पनि बिग्रेको छैन, तपाईँहरू स्वस्थकर हुनुहुन्छ। आज त्यो तराईमा हुनेहरूले खाना तपाईँहरूले तलतिरकै खानेकुरा बल गर्नुहुन्छ, यहाँ उत्पादन नगरे। त्यो बल नगर्नुहोस्। तपाईँको यही गाउँ भोलिको जीवनमा मान्छेले खोज्दै आउँछ, यही ठाउँ खोज्दै आउँछ। आखिरी मान्छेलाई स्वस्थ जीवन बाँच्न सबैलाई रहर हुन्छ, हुन्छ कि हुँदैन? आज तपाईँहरू स्वस्थ बाँच्न त पाउनु भएको छ नि, तलकालाई लाग्ने रोग तपाईँलाई लागेको छैन। ल तपाईँहरूलाई डायबिटिज, प्रेसर कतिजनालाई छ? प्रेसरको औषधि खानुहुन्छ? खाँदैन। अनि सुगरको औषधि खानुहुन्छ? खाँदैन। गाउँका त तपाईँहरू जस्ता त सबैले औषधि खान्छ। भनेपछि तपाईँहरू भाग्यमानी हो कि होइन? तपाईँहरू उकाली ओह्राली हिँड्नु भएको छ, यहाँको उत्पादन स्वस्थकर उत्पादन खानु भएको छ, तपाईँहरू स्वस्थकर हुन्, तपाईँका बच्चा पनि स्वस्थ हुन्छन्। त्यसो भएर तपाईँहरू भाग्यमानी हो। एकचोटि तपाईँहरूले तपाईँहरूलाई नै ताली बजाउनुहोस्। ल ल, मैले अघि नै भने तपाईँहरूलाई यत्रो तालिम दिइएको छ, यत्रो सामग्री अहिले वितरण गर्दा ट्र्याक्टरहरू दिइएको छ, भोलि पनि दिन्छौँ। ट्र्याक्टरहरू छ, उत्पादन यो सबै सामग्रीहरू तपाईँहरूले आज पाउनुहुन्छ होइन। यो एउटा खुसियाली पनि हो, एउटा सुनौलो अवसर पनि हो। तपाईँहरूको ठुलो योगदान छ यो मध्यविन्दु नगरपालिकामा, हामीप्रति पनि, नगरपालिकाप्रति पनि। आज तपाईँहरूलाई सम्झेर नगरपालिका तपाईँहरूको यहाँको उत्पादन बढाउन, यहाँ रोजगारी सिर्जना गर्न, यहाँ युवा युवतीहरूलाई यहीँ टिकाउन कसरी हो भन्ने चिज हामी चिन्तित छौँ। यो आज यो हल बन्यो, यो पोहोर परारै पनि हामीले बनाउनु पर्ने, अलिकति ढिला भयो काममा, पैसा छुट्याएर पनि हामीले काम गर्न सकिएन। अहिले यो हल बन्यो, आनन्दसँग बस्न पाउनु भएको छ। तपाईँहरूका गेस्टहरू अब यहीँ बस्छन्। तल तपाईँहरू बाहिरबाट आएका गेस्टहरूलाई राख्नु पऱ्यो भने दुईवटा बेडरुम चटक्क बनाउनुहोस् अनि यहाँ राख्नुहोस्, माथि चाहिँ हल छ, तपाईँहरूका कार्यक्रमहरू गर्नुहोस्, सबै कुरा गर्नुहोस्। अब यहाँको जीवनलाई फरक ढङ्गबाट लानुपर्छ। अब रह्यो अब तपाईँहरूको वडामा विकासको कुराको विषय, यहाँ के के समस्या छ भन्ने चिज हामीले अलिक गम्भीर पनि बनाएको छौँ। एउटा बाटोको समस्या, अलिकति तपाईँहरूको यहाँ बाटोको समस्या छ। मलाई देवरामजीले अस्ति पनि गाली गर्नुभएको थियो। अहिले 14 नम्बरमा उहाँ रातामाटामा अलिकति बाटो पिच गर्ने भनेर हालेका छौँ। तपाईँहरूको बाटो जहिले पनि दसैँमा बर्खामा बिग्रिन्छ, दसैँमा बनायो अनि हिउँदभरि हिँड्यो, बर्खामा त अलि हिँड्न गाह्रो भएको अवस्था चाहिँ छ। नगरपालिका नि पैसा थोरै छ, सबैलाई पुर्याउनु पर्यो, सबैलाई पुर्याउनु, कृषि औषधि उपचार पनि गर्नु पर्यो, कृषिमा नि दिनु पर्यो, केटा बच्चा बच्चीको स्कुल पनि बनाउनु पर्यो, टिचरहरूको तलब पनि दिनु पर्यो, कर्मचारीको पनि दिनु पर्यो, अनि निःशुल्क शिक्षा दिने भनेर 14 नम्बरमा निःशुल्क शिक्षा पैसा नउठाउनुहोस् भनेर शिक्षक पनि दिएको छ 14 नम्बरमा। आज कुनै पनि वडामा निःशुल्क शिक्षा भन्ने छैन। तपाईँको 14 नम्बरमा निःशुल्क शिक्षा एउटा पनि अभिभावकसँग पैसा नलिनुहोस् भनेर हामीले आवश्यक परेको शिक्षक पनि हामीले व्यवस्थापन गरिदिएका छौँ। तर कुनै पनि चाहिँ अरू वडामा छैन, तपाईँको वडामा छ त्यो। 14 नम्बरवासीहरूको स्कुल पनि 7-8 वटा स्कुल छ, ती सबै स्कुलमा निःशुल्क शिक्षा दिनको लागि आवश्यक परेका भोलिन्टियर टिचरहरूलाई हामीले व्यवस्थापन गरेका छौँ। र अर्को कुरा, अब तपाईँको बाटोको कुरा छ। तपाईँले पहिला यहाँको उत्पादन चाहिँ गर्नु पर्यो है। अब यहाँ आउँदा तपाईँको घर घरमा त्यहाँ बेच्न लाने अरू पनि भोलि तपाईँहरूलाई हामी सहयोग गर्छौँ। त्यहाँ बिक्री कक्षमा तपाईँहरूलाई हामीले त्यहाँ यो 14 नम्बरको छाप्रादीको बिक्री कक्ष भनेर लेखेर ब्यानर राखेर गरिदिन्छौँ। हाम्रो देवरामजी एउटा युवा अवस्थाको यहाँ युवा चाहिँ तपाईँको नेता तपाईँहरूले पाउनु भएको छ। वडा जस्तै यति जाँगरिलो यति फुर्तिलो वडा अध्यक्ष पाउनु भएको छ। मान्छे ऊ परको टाढाको भए पनि मन त छाप्रादीमै उहाँको पनि छ नि, छ कि छैन? माया गरेको छ गरेको छैन? हो, यस्तो वडा अध्यक्ष पाउनु भएको छ। यस्ता वडा सदस्य नरबहादुरजी, अब अनिसराजीलाई त अघि बधाई दिइहाल्यो, भर्खर चाहिँ छोरा पाउनु भएको छ। सबैले बधाई दिनुहोस्, ताली बजाइदिनु एकचोटि। ल, स्वास्थ्य लाभको कामना पनि छ उहाँलाई त। अहिले त फलिफापै फलिफाप भएको छ, यता वडा सदस्य पनि भएको छ, उता छोरा पनि पाएकै छ। ल ल, अनि तपाईँको यो बाटो पनि समस्या छ। अस्ति पनि देवरामजीले भन्नुभएको छ, अहिले बजेट यहाँ नपरेको भए पनि तपाईँको त्यो यस मोडको बाटो 10 लाख 15 लाख 20 लाख जति हुन्छ त्यो बाटो अलि आउने गरी यो वर्ष नै बनाउने गरी हामी तयारी गर्छौँ, यो वर्ष नै। अनि अर्को वर्षको सङ्घको पैसा 1-1.5 करोड पैसा कति हुन्छ तपाईँहरूका मेन मेन ठाउँमा चाहिँ यो चाहिँ ढलान गरेर बाटो बनाउने गरी यो छाप्रादीलाई हामीले प्राथमिकतामा राख्छौँ। तपाईँहरूको सडक बनाउने विषयमा तपाईँहरू ढुक्क हुनुहोस्। र तपाईँहरूको बिजुली बत्तीको के यहाँ अलिकति तल यो देउराली कोलमा अलिकति समस्या छ, पोल आएको छ, तार छैन, पोल गाडेको छैन। अब हामी यो साउनमै मैले जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, यो साउनमै तपाईँहरू हाम्रो बिचमा भेटघाट हुनु पर्यो। विद्युतले काम गर्दैन भने पनि 5-7 लाखको पैसाले तपाईँले विद्युत बाल्नलाई रोकिन पर्दैन, नगरपालिकाले क्विक गर्छ, यो पनि मैले भन्दै हालेँ। त्यो बजेट चाहिँ त्यसको लागि रोकिन 5-7 लाखको कामले रोकिन पर्दैन, तपाईँहरू तयारी हुनुहोस्। अब खानेपानीको अझै पनि तपाईँहरूको अलिक समस्या भएर गुजारा गर्नुभएको छ, त्यसलाई हामीले के गर्न सक्छौँ पछि हामी चाहिँ सरसल्लाह गर्छौँ। अब तपाईँहरूलाई म एउटा कुरा अनुरोध गर्न चाहन्छु, मेरो एउटा रहर छ। के रहर होला? के रहर होला त? मेरो एउटा रहर के छ भने मलाई यहीँको गाउँमा त्यो द्वारी पारी द्वारीमा यो छाप्रादीमा यहाँका मान्छेहरूले एउटा होमस्टे, मगर होमस्टे चलाएको हेर्न मलाई रहर छ। तपाईँहरूले पुरा गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो होमस्टे कस्तो? यहाँ सुन्नु, तपाईँहरूले भन्नुभयो होला होमस्टे चल्दैन, अहिले बाटो छैन। अहिले मान्छेसँग यो दिमाग चलाउनु पर्यो, पैसा आइहाल्छ, पैसा हावामा छ भने त्यही भएर है। यो बाटो पनि बन्दै जान्छ। यहाँ चाहिँ तपाईँको सर चार पाँचजना मान्छे 10जना मान्छे सुत्ने कटेज बाँसको बाँस छ नि यहाँ, काठको बाँसको कटेज बनाउने, बुझ्नुभयो? अहिले उहाँ हामीले पार्क बनाएको छौँ काठै काठको, अनि यहाँ चाहिँ कटेज बनाउने, नानीहरूलाई सर कोरुवा सोरुवा नाच्ने ओर्ने सबै ड्रेसहरू सिलाइदिएर बाजागाजा सबै कुरो व्यवस्थापन गरिदिएर सिकाउने, अनि लोकल कुखुराको यहाँको आलु पिँडालु साग सब्जी टक्क ढिँडो चट्ट मकैको ढिँडो अनि चाहिँ कोदोको ढिँडो चट्ट लोकल चाहिँ तपाईँको मदिरा, राम्रो मदिरा थोरै खाँदैन, धेरै खाँदैन हुन्न, फेरि धेरै खायो भने फेरि अहिले जस्तै हुन्छ, थोरै खाँदैन चट्ट। अनि बेलुकी चाहिँ करुवा सोरुवा गाएर मजाले रमाइलो गराउने। तपाईँले वर्षभरि गर्नु पर्दैन, महिनामा 4वटा 5वटा चाहिँ पार्टी आयो भने तपाईँका 10 घर 15 घर परिवारलाई मजाले घर परिवार चल्छ, चल्छै चल्दैन? ल तपाईँहरूले टिम बनाउनुहोस्, यही वर्ष 10 लाख रुपियाँ तपाईँलाई हालिदिन्छु। ल टिम बनाउनुहोस् यही वर्ष। तर तपाईँहरू लाग्नु पर्यो त्यसरी, त्यो बनाएर लाग्नुहोस्। अहिले 10 लाख हाल्यो भने अर्को साल 10 लाख हालौँला नि त। यहाँको मगर समुदायको एउटा राम्रो होमस्टे देख्न मन छ मेरो। अब 20 महिना मात्रै कार्यकाल छ। अब हामी उपप्रमुख अध्यक्षजी यी सदस्यहरूको पनि अब 20 महिना मात्रै कार्यकाल छ। 20 महिनामा नमस्कार गर्ने हो, फेरि हामी उठ्न नि सकिन्छ, नउठ्न पनि सकिन्छ। पहिल्यै तपाईँहरूको यहाँको केही केही कामहरू गरेर तपाईँहरूलाई खुसी बनाएर बिदा हुने इच्छा छ। मेरो इच्छा यही हो। ल तपाईँहरूको एउटा होमस्टे अध्यक्षजी, एउटा होमस्टे, मैले यो होमस्टे बनाउन तपाईँको नगरको मात्रै पैसा होइन, प्रदेशको पनि पैसा लिएर आएर तपाईँहरूलाई सहयोग गर्छु। मैले तपाईँहरूसँग गफ लागेको होइन, तर यो छाप्रादीमा नानीहरू एउटा होमस्टे बनाउने, तालिम दिने, भाँडाकुँडा दिने, कटेर पनि बनाइदिने, सबै गरिदिने, पकाएर बेच्न त तपाईँहरूले पर्यो नि, परे परेन हो। अनि यहाँ मान्छे आउँछन् सर तलतिर बोर भएका, टेन्सन भएका, गर्मी भएका, यसो आज छाप्रादी जाम, त्यो मगर होमस्टेमा जाम, त्यहाँ एकछिन खाम, रमाइलो गरौँ, लोकल कुखुरा काट्न उहीँबाट दुईवटा कुखुरा काट्दै दुईवटा भाले 5 किलोको, ल त्यहाँ यो बनाऊ ट्याक्क भने हामी 10 जना आउँदैछौँ भनेपछि यहाँ ट्याक्क तयार चट्ट खुवाएर त्यसपछि सर आधा घन्टा फ्रेस बनाएर नाचेर पठाएपछि पैसा त तल ल्याएको पैसा सबै फालेर गइहाल्छ। यो आइडिया हुनु पर्यो। यहाँ अहिले युवाहरू त्यता लाग्नु भएको छैन। अब तपाईँहरू यो ज्येष्ठ नागरिकहरूले यो गर्नुहुन्न, युवाहरू बाहिरिनु भएको छ। युवा नानीहरू तपाईँहरूले पनि व्यावसायिक हिसाबले सोच्नुहोस्। अब हामी खालि जागिर पाएन, काम पाएन, बुढो विदेश गएन, यहाँ श्रीमतीहरू, नानीहरू, महिला दिदीबहिनीहरूले तपाईँहरूले काम गर्न सक्नुहुन्छ। यो हिसाबले सोच बनाएर अगाडि बढ्नुहोस्। अनि पुरुष साथीहरू पछि पछि लाएर आउनुहुन्छ तपाईँहरू पछाडि। महिला दिदीबहिनीहरू लाग्नुहोस्, यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु। तपाईँहरूले गर्न अगाडि सर्नुहोस्। वडा सदस्यहरू यहाँ जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, तपाईँलाई यो ढङ्गले सहयोग गर्ने इच्छा भएको जनप्रतिनिधि आज तपाईँले पाउनु भएको छ। अनि सधैँ पाइन्छ यसरी हो। यो मलाई हेर्ने रहर छ, यो रहर तपाईँहरूले पुरा गरिदिन म अनुरोध गर्न चाहन्छु। अब धेरै कुरा नबनाऊ, अब कुरा भनेर मात्रै हुन्न, काम पनि गर्ने हो। यी काम तपाईँहरूको काम गर्न हामी लागिरहेछौँ, देखिरहनु भएको छ। अब हामीलाई यो 14 नम्बर वडा 14 नम्बर वडा हामीले माया गरेकै छौँ भन्ने मलाई लाग्छ। हरेक चिज नयाँ कुरा आयो भने पहिला कहाँ फालिया छ भने 14 नम्बरमा, होइन देवलमजी? हरेक कुरा तपाईँहरूले यहाँ बाख्रा पालन गर्छु भन्नु न, ऊ उहाँ 14 नम्बरको तल गाउँमा बाख्रा पालन देख्नु भएको, देख्नु होइन? देख्नु भएको छ नि? कतिवटा 25वटा खोर बनाएको छ, कति राम्रा खोर बनाएको छ देख्नु भएको छ? कन्टिन्यू यो 2-3 वर्ष बाख्रा पालनमा हामीले लगानी गरेको गरेछौँ। यहाँ पनि बनाएको छ नि, त्यही होइन? 10वटा यहाँ बनाएको छ, यहाँ 10वटा बनाएको छ, त्यो पनि उद्घाटन गर्न आउनै छ, नभ्याएर हो, त्यो पनि फेरि आउने हो। अनि त्यो बाख्रा पालन गर्नुहोस्, त्यो बाख्राहरू पालन गर्नुहोस्, या के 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 यहाँको कुखुराहरू पालन गर्नुहोस्, कुखुरा लगेर बेच्नुहोस्, बिक्री हुन्छ। बिक्री नभएको छ र? के बिक्री नभएको छ? बिक्री नभएको छ भने नगरपालिकामा तपाईँहरू आउनुहोस्, हाम्रो बिक्री भएन भनेर त्यसको जिम्मा नगरपालिकाले लिन्छ। ल, त्यो पनि म ग्यारेन्टी गरिदिन्छु। तर उत्पादन गर्नुहोस्, बङ्गुर पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, तपाईँको चाहिँ अरू के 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 हो बाख्रा पाल्नुहोस्। यो हिसाबले उत्पादनमा तपाईँहरू जोडिनुहोस्। उत्पादनमा जोडिनु पैसा आउँछ, बच्चा बच्चीलाई राम्रोसँग पढाउनुहोस्। तपाईँको विद्यालय राम्रो बनाउन पनि हामीले मेहनत गरेकै छौँ, लागेकै छौँ, स्कुल स्कुलमा घुमिएकै छ। त्यसो भएर तपाईँहरू दुखी हुन पर्दैन है। दुखी हुनुहुन्न नि? दुखी ले कि माले? माले त। ल, अब तपाईँहरू अब यो 14लाई नगरपालिकाले माया गरेको छ, तपाईँहरूको जनप्रतिनिधिहरू पनि लाग्नु भएको छ। तपाईँहरूको वडा अध्यक्ष, वडा सदस्यहरू सबैलाई एकचोटि मजाले ताली बजाइदिनुहोस्। हेर्नु त कति काम गर्नु भएको छ। ल, धन्यवाद छ। अब हामी कार्यक्रमलाई छोटाउँछौँ, तपाईँहरूसँग फेरि पनि भेटघाट भइहाल्छ। अस्ति हाम्रो कृषिको उत्पादनको कार्यक्रममा तपाईँहरू जानुभयो कि जानुभएन? कृषि मेलामा भयो भयो, गएको गएको, सबै गएको, फेरि पनि जाने हो है। ल, अन्तमा तपाईँहरूको समस्यासँग नगरपालिका छ, हामी जनप्रतिनिधिहरू छौँ। तपाईँहरू निराश नहुनुहोस्, सधैँभरि उच्च मनोबलका साथ लाग्नुहोस्। म यहाँहरू सबैको स्वस्थ जीवनको कामना गर्न चाहन्छु। तपाईँहरू सबभन्दा खुसी वडा हो यो, खुसी जीवन भएको परिवारहरू देख्छु मैले। यो 14 नम्बरमा आउँदाखेरि मलाई एकदम खुसी लाग्छ, किनभने तपाईँहरू एकदम तपाईँहरूको अनुहारमा हाँसो छ, खुसी छ। बरु मान्छे तलतिर अलि व्यस्त भएका मान्छेहरू, धन सम्पत्ति भएका मान्छेहरू, पैसा भएका मान्छेहरू धेरै खुसी छैनन्। हेर्नुहोस्, तपाईँहरू खुसी हुनुहुन्छ, त्यस कारण मलाई एकदम यो 14 नम्बरमा आउनलाई मलाई अत्यन्तै खुसी पनि लाग्छ। यहाँहरूको खुसी जीवन सधैँभरि यसरी नै रहोस्, मेरो यही शुभकामना सहित मेरो।